अब यसमा यो लागिरहेछ। अब यो हार्भेस्ट भएको भएकै भएको भएकै अब हाम्रो 30 टन क्षमताको यो एउटा मिनी कोल्ड स्टोरको च्याम्बर पनि हामीले बनाएको छौँ। अब यसले करिब 1000 केजी चाहिँ यसले पनि ओसार्छ। त्यसको त्यो बेड प्रिपरेसन गर्ने काम चाहिँ यसैले गर्छ। करिब 1-1.5 घन्टामा यसले 2 बिघा एरियामा मजाले औषधि छर्न सकिन्छ। यसको हामीले ब्याक्टेरियाको सङ्ख्या यहाँ वृद्धि गर्नका लागि यो कल्चर बनाएर राखिरहेछौँ। यति धेरै कस्तो मजाले अब यो ब्याक्टेरियाहरू यो ड्रेन्च गर्दाखेरि यसमा पनि एकदम अत्याधिक मात्रामा ब्याक्टेरियाहरू हुन्छ। घिउ सिमीको लागि यो नमस्ते स्टाइलले बनाएको हामीले यो थाङ्रा भयो, भेँडे खोर्सानीको बिरुवा हो, लौका यो भयो, त्यस पछाडि यतापट्टि घिरौला भयो, यो हाम्रो तिते करेलाको प्लट भयो। अब यहाँ तपाईँ देख्नुहुन्छ यी। अब यो आलु पनि अब हामीले निरन्तर गरि नै आइरहेछौँ। किन भन्दाखेरि अब हामीसँग आफ्नै स्टोरेज पनि छ, कोल्ड स्टोर। देख्दै गरेको यो चाहिँ हाम्रो स्क्वास हो, गट्टा फर्सी। अब यो हामीले जिआई तारहरू यसरी देखिरहनु भएको छ। अब यसमा हामीले चाहिँ करेला रोपिसकेका छौँ सर। बोटमा फल दाना लागिरहेछ, कुनै पाक्दैछन्, कुनै फुल फुल्दैछ, कुनै चिचिलाहरू छन् बढ्दैछन्। सबैभन्दा बढी चरा पाउने ठाउँै यही ठाउँ हो। यो हामीले वैशाखसम्म चाहिँ अब यो टमाटर चाहिँ हामीले टिप्छौँ। हाम्रो यो फेरि यो सिकारी थानको नयाँ प्लटमा फेरि तपाईँहरूलाई स्वागत छ। यहाँ देखिरहनु भएको छ हाम्रो दिदीहरूले नि यसलाई अलिकति खानेकुराहरू घटो सर, यसलाई टप ड्रेसको काम भइरहेछ। धेरै वर्ष अगाडिदेखि र अहिलेसम्म पनि एकदम रुचाएको बजारमा चाहिँ यो लाल गुलाब। यसको चाहिँ विशेषता के छ भन्दाखेरि वर्षको ट्रान्ज्याक्सन हेर्दाखेरि हामीले लगभग करोड प्लसको हामीले तरकारी सेल गऱ्यौँ। यो वर्ष अझै बढ्ने सम्भावना हामीले देखिरहेछौँ। हामी नेपालीले बुझ्न मात्रै नसकेको, अलिकति जाँगर नचलाएको र केही फरक तरिकाले गर्न मात्रै नखोजेर हो। अब हामीलाई चाहिँ सजिलो लाग्छ विदेश विदेश सर, तर त्यो होइन। म के चाहिँ भन्छु भन्दाखेरि जस्तै नेपाली युवाहरूलाई ठिक छ, घरमा अवस्था गाह्रो छ, केही स्टार्टअप गर्नको लागि केही पुँजीहरू आवश्यक छ, यदि सकिँदैन भनेदेखि जानुहोस्, सर्ट पिरियडको लागि जानुहोस्, 2 वर्ष 3 वर्ष अथवा 5 वर्षसम्मको लागि जानुहोस्। त्यस पछाडि यहाँ आएर आफ्नै ठाउँमा चाहिँ त्यहाँ गएर सिकेर त्यहाँको काम गर्ने शैली परिपाटीहरू बुझ्नुहोस्, सिक्नुहोस् र आफ्नै ठाउँमा स्टार्ट गर्नुहोस्।
रेकर्ड खबरको अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला म सुनसरी जिल्लाको बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 9 ढोलबजिया भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 6 वर्षदेखि सञ्चालनमा आएको सुन्दर कृषि फार्मको भ्रमणमा यति बेला हामी रहेका छौँ। यो कृषि फार्म करिब 11.5 बिघा क्षेत्रफलमा फैलिएको छ। यो फार्ममा विशेष गरेर मौसमी तथा बेमौसमी तरकारीको खेती हुँदै आइरहेको छ र फार्मका सञ्चालक 3 जना हुनुहुन्छ। 3 जना मध्ये 2 जना साउथ कोरियाबाट फर्किनु भएको युवा हुनुहुन्छ भने एकजना अफगानिस्तान बसेर फर्किनु भएको किसान हुनुहुन्छ। तिनैजना मिलेर अहिले यो फार्म सञ्चालन गरिरहनु भएको छ र हामीसँग यति बेला 3 सञ्चालक मध्येका एक रघु चन्द्रवंशी हुनुहुन्छ। उहाँले हामीलाई यो सुन्दर कृषि फार्मको भ्रमण गराउनुहुनेछ। यहाँनिर के कस्ता कृषिका कर्महरू सञ्चालन भइरहेका छन्, के कस्ता गतिविधिहरू चलिरहेका छन् भनेर हामी नजिकबाट हेर्नेछौँ। म रघु सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई रेकर्ड खबरमा स्वागत गर्न चाहन्छु। नमस्ते,
हजुर नमस्कार, नमस्कार हजुरहरूलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम सर आरामै छु।
सुरुमा म यो सुन्दर कृषि फार्मको थोरै पृष्ठभूमि बुझ्न चाहन्छु।
हजुर, के अरे सुन्दर कृषि फार्म आजभन्दा करिब 6 वर्ष अगाडि हामी 3जना युवा साथीहरू मिलेर यो सुरुवात गरेको सर। हामी 2जना चाहिँ हामी साउथ कोरिया 5-5 वर्ष बसेर फर्केका 2जना छौँ र त्यस पछाडि एकजना दाजु चाहिँ अफगानिस्तान लगभग 6 वर्ष जति उहाँ बसेर फर्किनु भएको छ। अनि हामी चाहिँ तिनैजना यही लोकालिटीको यही वरपर नै गाउँ घर भएको हिसाबले चाहिँ अब धेरै हिसाबले सहज भयो यहाँनिर। अनि अलरेडी बुवाहरूले पनि गरिरहनु भएको थियो यही एग्रिकल्चरै, तर त्यति व्यवस्थित थिएन। अनि हामी अलिक फरक, हाम्रोभन्दा अलिकति फरक परिवेश, कोरियाको यसो अलिकति नजिकबाट निहाल्ने एउटा अवसर पनि पाइयो र त्यसलाई चाहिँ थोरै कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी तिनैजनाको सहकार्य मिल्यो र त्यस पछाडि लगभग 6 वर्ष अगाडि चाहिँ हामीले यो कृषि पेसामा हात हाल्यो र अहिलेसम्मको अवस्थामा आइसकेका छौँ।
अब तपाईँहरूले यो फार्मभित्र के के गरिरहनु भएको छ भनेर हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ।
हजुर हजुर,
तपाईँहरूको इन्ट्री पोइन्टमा छौँ हामी यति बेला।
एकदम एकदम सर, हाम्रो यो अहिले एकदम फार्मको ठ्याक्कै गेट भन्नुपर्छ होइन, हाम्रो यहीँबाट चाहिँ अब सुरु हुन्छ। यो एउटा हाम्रो प्लट भयो यहाँदेखि। अब यसमा चाहिँ हाम्रो घिउ सिमीहरू छन्, यसमा टमाटर छ केही, त्यस पछाडि अब यतापट्टि फेरि अर्को लटको सानो खालको टमाटर यता भर्खर हुर्किँदैछ।
त्यस पछाडि अब अरू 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 अगाडि अगाडि हजुर हजुर हजुर, यो अहिले यतापट्टि देखिरहनु भएको छ, यो चाहिँ घिउ सिमी हो हाम्रो।
ल हामी हेर्दै जान्छौँ।
अहिले हार्भेस्ट अब आजै भोलिदेखि नै सुरु हुने अवस्थामा छ। यो करिब हाम्रो 10 कट्ठा एरियामा चाहिँ यो हाम्रो घिउ सिमी यतापट्टि फलिसकेको छ। अब यो हार्भेस्ट भएर बजारमा जान्छ। त्यस पछाडि यतापट्टि देख्नुहुन्छ, यो चाहिँ केही पनि लगाएको जस्तो देखिँदैन, बिचमा खाली छ, ठाउँ ठाउँमा मल्चिङ लगाएको छ। अब यसमा चाहिँ के गर्नलाई भन्दाखेरि यो पछिल्लो समयको फेरि एक लटको करेला लाउनकै लागि नै यो हामीले करेलाको बेड प्रिपरेसन गरिसकेका छौँ। अब यसमा बेर्ना सार्ने काम हुन्छ अब एक दुई दिनभित्रमै। त्यस पछाडि
अगाडि हामीले एउटा ठुलो पानी ट्याङ्की देखिरहेका छौँ। यो चाहिँ
हजुर यो चाहिँ अब हाम्रो खानेपानी, सरकारको खानेपानी योजनाकै खानेपानीको ट्याङ्की हो। अब यो अहिले सञ्चालनमा आइगएको छैन, अब केही दिन पछाडि, केही समय पछाडि यो सञ्चालनमा आउँछ।
तपाईँहरूको फार्म नजिकै छ, तर तपाईँहरूको होइन यो।
हजुर हाम्रो होइन, मतलब हाम्रै सेयर सदस्यकै जग्गा हो अगाडि, अब उहाँले नै अलिकति डोनेट गर्नुभएको, दिनुभएको हो खानेपानी संस्थानलाई।
ओके, जाउँ अगाडि।
हजुर हजुर, अगाडि आउनुहोस्। अनि यतापट्टि यहाँ नजिकै हाम्रो के अरे क्याप्सिकम, भेँडे खोर्सानी भन्छौँ हामी, हजुर हो त्यो छ यतापट्टि करिब 6-7 कट्ठा जतिमा। अब यो चाहिँ अहिले हार्भेस्ट भइरहेछ, चलिरहेछ, यो बजारमा हामीले पठाइरहेछौँ। करिब 1.5 महिना अगाडिदेखि नै यो हामीले बजारमा पठाइरहेछौँ। यो राम्रो छ यसको उत्पादन, यो अहिले चलिरहेछ। हजुर हजुर हजुर, एकदम एकदम ठिक छ सर, अहिले राम्रो उत्पादन दिइरहेछ।
क्याप्सिकम राम्रै फलिराखेको छ अहिले।
यो किसिमको क्याप्सिकम यतापट्टि सानसानो छ, चिचिलाहरू छन्। ए अब यसमा यो लागिरहेछ। अब यो हार्भेस्ट भएको भएकै भएको भएकै अब राम्रै उत्पादन दिइरहेछ सर अहिले। र त्यस पछाडि अब यतापट्टि हामीले देख्दै गरेको चाहिँ हाम्रो 30 टन क्षमताको यो एउटा मिनी कोल्ड स्टोरको च्याम्बर पनि हामीले बनाएको छौँ प्रदेश सरकार र सुन्दर कृषि फार्मको संयुक्त लगानीमा। अब यतापट्टि त्यहाँ बोर्डमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो कुल लागत 41,20,163 रुपियाँ चाहिँ हाम्रो यसको टोटल लागत हो। त्यसमा चाहिँ मन्त्रालयबाट चाहिँ 24,50,000 चाहिँ मन्त्रालयबाट क्यास पैसा दिनुभएको। त्यस पछाडि अरू बाँकी चाहिँ 16,70,163 रुपियाँ चाहिँ यो हाम्रो सुन्दर कृषि फार्मको लगानी भएर चाहिँ यो हामीले निर्माण गऱ्यौँ। यो चाहिँ एकदम बेला बेलामा हामीले सञ्चालन गरि नै रहेछौँ। जस्तो हामीले अहिले आलु नै पनि झन्डै 4 बिघा क्षेत्रफलमा लगाएको छौँ। यो अब तत्काल बेचिँदैन, यसलाई हार्भेस्ट गरेर निकालेर हामी ठ्याक्कै यसमा स्टोरेज गर्छौँ। त्यस पछाडि हामी के अरे जुम्लाबाट स्याउहरू पनि, कहिलेकाहीँ सुन्तलाहरू पनि हो त्यस्तो कुराहरू पनि ल्याएर हामीले स्टोरिङ गर्छौँ र बेच्ने काम पनि गर्छौँ। अघिल्लो वर्ष हामीले सयपत्री फुलको मालाहरू पनि किनेर ल्याएर यहाँ स्टोर गरेर त्यो पनि हामीले तिहारको सिजनमा त्यो पनि बेच्ने काम गरेका थियौँ। जे होस् यसरी हामीले मजाले सञ्चालनमा ल्याएको छौँ अहिले हाम्रो कोल्ड स्टोरेज।
यो
अब यो हाम्रो सानसानो यो लोडर भयो।
लोडर कतिवटा छ यस्तो?
हजुर, अब यस्तो हामीसँग दुईवटा छ अहिले। अब यो चाहिँ अब त्यही तरकारी कहीँबाट टिपेर ल्याउनु पऱ्यो फार्मसम्म, अब मान्छेहरू नै पुर्याउनु पऱ्यो, मलखादहरू पुर्याउनु पऱ्यो, यसो हाम्रो क्याजुअल्ली केही सामानहरू ओसार पसार गर्नका लागि र नजिक नजिकको बजारसम्म पनि अब यसले करिब 1000 केजी चाहिँ यसले पनि ओसार्छ। यस्तो हामीसँग दुईवटा छ। त्यस पछाडि अरू मेसिनरीहरू त यतापट्टि भित्र हामी देख्न सक्छौँ। देख्दै हुन्छ सर, यो चाहिँ हाम्रो तार, यो जीआई तार, यो कटिङ गर्ने काम गरिरहेछ। उहाँ पनि हाम्रो एकजना सञ्चालक साथी नै हुनुहुन्छ।
अमित सर हुनुहुन्छ।
हजुर, हाम्रो अमित निरौला सरले यहाँ काटिरहनु भएको छ। अब यो चाहिँ सर के को लागि होला भन्दाखेरि नि, जस्तै बेमौसममा चाहिँ तरकारी उत्पादन गर्नका लागि, जस्तै अहिले अत्याधिक चिसो मौसम छ, अब यति बेला हामीले चाहिँ करेला बारीमा रोपिसकेका छौँ, मान्छेले कसैले नै त्यो गर्दै नगर्ने काम हो क्या।
हजुर हजुर,
अब यो हामीले फागुनबाट चाहिँ कसरी हामीले बजारमा पुर्याउन सकिन्छ करेला भन्ने उद्देश्यका साथ हामीले अहिलेदेखि नै करेला हामीले रोपिसकेका छौँ। अब यसलाई माथिबाट चाहिँ आर्टिफिसियली टेम्परेचर त्यसको मेन्टेन गर्नका लागि यो तारको स्ट्रक्चर बनाएर, हजुर अहिले हामी त्यहाँ पनि पुग्छौँ सर।
अहिले हामी त्यहाँ पुग्छौँ त्यो हेर्नलाई।
हजुर,
ओके, यतापट्टि यो
यो रियर टिलर भन्छ, यसले ड्याङ बनाउने, जस्तै जति पनि हामीले यहाँ बाली लगाएको छौँ मल्चिङ गरेर त्यसको त्यो बेड प्रिपरेसन गर्ने काम चाहिँ यसैले गर्छ। यो पनि भयो एउटा बेड मेकर, त्यो पनि भयो एउटा बेड मेकर।
कतिवटा छ यस्तो?
यो चाहिँ बेड मेकरै चाहिँ दुईवटा छ। त्यस पछाडि यो पावर टिलर पनि हामीसँग दुईवटा छ। त्यस पछाडि अरू अरू पनि मेसिनरीहरू अर्को पनि छ एउटा बेड मेकर, त्यो चाहिँ मल्चिङ सहितको एकैचोटि फिनिसिङै काम गर्दै जाने त्यो एउटा छ। त्यस पछाडि मिनी टिलरहरू छ दुईवटा। त्यस पछाडि स्प्रेयरहरू छन् भित्र।
हेरौँ।
हजुर, यतापट्टि अब यो इलेक्ट्रिक स्प्रेयर भयो। जस्तै अब हामीले हाम्रो त एरिया अलिकति ठुलो छ, लार्ज स्केलमा स्प्रे गर्दाखेरि चाहिँ अब यो एउटा इलेक्ट्रिक स्प्रेयर भयो। अब हाम्रो इलेक्ट्रिसिटी सबै ठाउँमा सबै प्लटमा पुगेको छ। यसले चाहिँ एक ठाउँमा तपाईँले राखेर ड्रममा घोलेर दिनुपर्ने फर्टिलाइजर होस् अथवा विषादीहरू होस्, एक ठाउँमा राखिसके पछाडि करिब 2 बिघाको एरियामा चाहिँ यसले एकैचोटि दुईजना मान्छेले मात्रै सहजै तरिकाले काम गर्न सक्छ। करिब 1-1.5 घन्टामा यसले 2 बिघा एरियामा मजाले औषधि छर्न सकिन्छ।
अरू देख्छौँ हामी यहाँ।
हजुर, अरू यो अरू अरू सानसानो पनि छ। त्यस पछाडि अरू अरू प्लटमा हामीले राखेका छौँ अरू मेसिनरीहरू।
जाउँ, यहाँ सिसिटिभी हेर्न सक्छौँ।
हजुर, हाम्रो यतापट्टि थोरै सेक्युरिटीको हिसाबले सिसिटिभी पनि राखेका छौँ।
ओके, यतापट्टि।
हजुर, यतापट्टि हाम्रो फर्टिलाइजरहरू भयो, केही पेस्टिसाइडहरू भयो, केही अर्ग्यानिक म्याटरहरू, त्यस्तो कुराहरूको सामान्य स्टोरिङ छ यतापट्टि।
ओके,
हजुर, यो यसरी सेफ फुड मोडलमा चाहिँ कसरी तरकारी उत्पादन गर्न सकिन्छ भन्ने ट्रेनिङ चाहिँ हामीले यहाँ करिब 20-22 जना किसानहरू पनि वरपरका अथवा 4वटा जिल्लाका हामीले झापा, मोरङ, सुनसरी र उदयपुर गरेर जम्मा 4वटा जिल्लाका राम्रो व्यावसायिक कृषकहरूलाई चाहिँ बोलाएर हामीले यो 2 दिने एउटा तालिम कार्यक्रम पनि गराएका थियौँ। किन हजुर
हुन्छ, हामी अरू पनि हेर्छौँ।
हजुर हुन्छ सर।
जाउँ, यताबाट जाउँ।
अब यतापट्टि यहाँ यो ड्रममा सर देखिरहनु भएको छ होइन, अब यो के हो भन्ने खालको लागिरह होला। अब यसमा सर यो स्युडोमोनास भनेर भन्छ। यसको हामीले ब्याक्टेरियाको सङ्ख्या यहाँ वृद्धि गर्नका लागि यो कल्चर बनाएर राखिरहेछौँ। अब यो के हो भन्दाखेरि यो टोटली अर्ग्यानिक, यो सेफ फुड मोडलमा जानका लागि चाहिँ यस्ता खालका जैविक ब्याक्टेरियाहरू चाहिँ हामीले खेतमा जमिनमा हाल्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ अब हामीले यहाँ चाहिँ यसको सङ्ख्या वृद्धि गर्ने हो, पछि हाल्ने बेलामा चाहिँ यसमा पानी थपेर अब यसको अर्को केही मेथडहरू छन्। यो पनि सबै यो सुडोमोनासकै कल्चर हो। त्यस पछाडि यतापट्टिको ड्रमहरू अहिले खाली छ, त्यसमा चाहिँ वेस्ट डिकम्पोजरहरूको फेरि कल्चर बनाउँछौँ। अब यहाँ हेर्नुहोस् यसरी यो ब्याक्टेरियाहरू यति धेरै कस्तो मजाले अब यो ब्याक्टेरियाहरू बन्दै गइरहेछ। अहिले तयार चाहिँ भइरहेको छैन, यो तयारी हुने क्रममा छ।
ठ्याक्कै केबाट बनाउनु भएको छ यसलाई?
यसको सर यो मदर कल्चर किन्न पाइन्छ होइन, किनेरै लिएर आउने हो।
कुन कल्चर हो यो? जस्तो OWDC भन्ने हुन्छ एउटा।
हजुर, वेस्ट डिकम्पोजर भयो त्यो चाहिँ। अब यो चाहिँ वेस्ट डिकम्पोजर होइन, यो चाहिँ स्युडोमोनास भन्छ। अब यसले के को लागि भन्दाखेरि जस्तै कि ब्याक्टेरियाजन्य रोगहरू जति पनि लाग्ने सम्भावना हुन्छ नि बाली, जस्तै ओइलाउने रोगहरू खोर्सानीमा भयो, टमाटरमा भयो, क्याप्सिकमहरूमा भयो, यसमा चाहिँ ओइलाउने रोगहरू एकदम अत्याधिक देखिने सम्भावना हुन्छ। हो त्यसको लागि चाहिँ जस्तै यसको प्रयोग चाहिँ बेला बेलामा गरिराख्नु भयो भनेदेखि चाहिँ यो चाहिँ त्यो हानिकारक ब्याक्टेरियासँग चाहिँ यो लड्ने काम गर्छ क्या। यो चाहिँ हाम्रो मित्र ब्याक्टेरिया भयो। अर्को चाहिँ जुन जमिनमा हुने हानिकारक त्यो चाहिँ हाम्रो शत्रु ब्याक्टेरिया भयो, त्योसँग चाहिँ फाइट गरेर चाहिँ हामीलाई सुरक्षा दिने काम चाहिँ यो ब्याक्टेरियाले गर्छ।
ओके, अब हामी अगाडि बढ्छौँ।
हजुर सर, यतापट्टि यो देखिरहनु भएको छ, यो उन्नत कम्पोस्ट मल हो। अब यो चाहिँ केबाट बनेको भन्दाखेरि जस्तै यसमा धेरै कुराहरू छ, गोबर त भइहाल्यो एउटा।
केबाट बनेको मल छ त्यो हेर्न मिल्छ?
हजुर हेर्न मिल्छ सर, मिल्छ। यहाँ अझै अहिले पाकिसकेको छैन, यो पाक्दै गरेको छ। अब यसमा के छ भन्दाखेरि एउटा गोबर मल भयो, त्यस पछाडि काठको धुलो भयो, अनि त्यस पछाडि त्यो धानको ढुटोहरू भयो, अनि हड्डीको धुलो बोनमिल भन्छ त्यो भयो, त्यस पछाडि तोरीको पिना भयो, अनि त्यस पछाडि वेस्ट डिकम्पोजर त्यो भयो, त्यस पछाडि त्यो सक्खर हुन्छ नि सर, सक्खर हो तिनीहरू भयो। यसको सबै चिजको अनि लेयर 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 लगाइन्छ। जस्तै यी भनेका 5-7वटा कुराहरू एकचोटि हाल्ने, त्यस पछाडि वेस्ट डिकम्पोजर हाल्ने, अनि फेरि हाल्ने ती 6-7वटा कुराहरू हो। यसरी नै 3-4वटा लेयर लेयर बनाएर चाहिँ अब यसलाई चाहिँ कुहाउँदै लगभग 1.5देखि 2 महिना जस्तोमा चाहिँ यो तयार हुन्छ। अब त्यस पछाडि अब यता तपाईँले देख्दै हुनुहुन्छ यो जीवामल भनेर भन्छ यसमा। अब यो जीवामल के हो भन्दाखेरि यसमा पनि लगभग त्यस्तै त्यस्तै नै कुराहरू हुन्छ। यसमा चाहिँ जस्तै तितेपातीहरू भयो, अनि त्यस पछाडि त्यो धानको त्यो ब्रान्डहरू भयो, अनि त्यस पछाडि तोरीको पिनाहरू लगायत, अनि वेस्ट डिकम्पोजर सक्खरहरू लगाएर चाहिँ यो जीवामल यो चाहिँ के गर्ने भन्दाखेरि जस्तै बिरुवा हामीले सारिसके पछाडि बिरुवा वृद्धि विकास हुँदै गर्दाखेरि हो त्यो बेलामा चाहिँ यो मल अब हामीले यो झोल मल चाहिँ हामीले प्रत्येक बोटको फेदफेदमा चाहिँ त्यो ड्रेन्च गर्ने काम गरिन्छ। यसले चाहिँ यो ड्रेन्च गर्दाखेरि यसमा पनि एकदम अत्याधिक मात्रामा ब्याक्टेरियाहरू हुन्छ, अनि यो ब्याक्टेरियाले चाहिँ जस्तो अरू अन्य हानिकारक ब्याक्टेरियाहरूलाई यसले पनि मार्ने काम गर्छ। त्यो भयो।
भनेपछि तपाईँहरूले कम विषादी रहित कृषि उपजहरू उत्पादन गर्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, हामी एकदम त्यतापट्टि उन्मुख छौँ। अब जस्तै यो सेफ फुड मोडलै भन्छ त्यसलाई, सुरक्षित खाद्य उत्पादन। अब त्यो तरिकाले कसरी उत्पादन गर्न सकिन्छ। अब नत्र भने सर अब यसरी पेस्टिसाइड केमिकल केमिकल मात्रै गर्दै गयो भनेदेखि त केही समय पछाडि त खेती नै गर्न सकिँदैन हामी त, त्यस्तो खालको अवस्था हुन्छ।
अर्ग्यानिक त सम्भव पनि छैन अहिले।
एकदम टोटल्ली अर्ग्यानिक पनि सम्भव छैन भनेपछि त्यो बिचको बाटो सरकारले पनि निकालिदिएको छ अहिले, के अरे ग्याप भन्छ, गुड एग्रिकल्चर प्र्याक्टिस भन्छ क्या।
जैविक झोल मल।
हजुर हजुर, अब यो चाहिँ जैविक झोलमल भयो। यस्तै छ सर, यसमा पनि केही अरू फरक ब्याक्टेरियाहरू हालेर अनि यसमा बनाएको हुन्छ।
ओके।
अनि यो भयो एउटा। त्यस पछाडि यतापट्टि तपाईँ देख्नुहुन्छ यो हामीले थोरै अहिले चाहिँ यो अस्ति तालिममा चाहिँ यो ट्रायल गरेको सर, यो बोकासी मल भन्छ, यो जापानको फर्मुलेसन हो। यसमा पनि त्यही तोरीको पिनाहरू भयो, त्यस पछाडि हड्डीको धुलोहरू, अनि काठको धुलो, त्यस पछाडि ब्रान, अनि जङ्गलको माटो, त्यो जीवित ब्याक्टेरियाहरू भएको जहाँ चाहिँ अर्ग्यानिक कुनै पनि कुराहरू पर्या हुँदैन हो, त्यो ठाउँको माटो ल्याएर अनि त्यसलाई चाहिँ एकै ठाउँ मिक्स गरेर चाहिँ यो कुहाउने। यसमा लगभग यो चाहिँ धेरै छिटै नै तयार हुन्छ, 15 देखि 20 दिनमा।
यतापट्टि हामी तपाईँका सहयोगीहरू देख्न सक्छौँ।
हजुर हजुर हजुर, यतापट्टि आलु छ।
उहाँहरू आलु के गोडमेल अथवा
हजुर हजुर, माटो लगाउने काम, उकेर लाउने काम भइरहेछ।
अहिले नियमित सहयोगी 14 जना हुनुहुन्छ तपाईँहरूसँग।
हजुर, यतिखेर चाहिँ अब त्यो तलमाथि भइरहेको छ सर, कहिलेकाहीँ अब 16, 17, 18 जनासम्म पनि पुग्छ, नत्र भनेदेखि यतिभन्दा तलले चाहिँ सम्हाल्नै सकिँदैन।
सकिँदैन।
हजुर
ओके, ल अगाडि बढौँ, अरू पनि हेरौँ।
हस् सर। हजुर सर, यतापट्टि यो देखिरहनु भएको छ नि, यो हाम्रो घिउ सिमीको लागि यो नमस्ते स्टाइलले बनाएको हामीले यो थाङ्रा भयो। अब यसरी लाउँदाखेरि के हुन्छ भन्दाखेरि अब धेरै तपाईँको बाँसको झिक्रा सिक्राहरू केही पनि चाहिएन, यही धागो, अलिकति डोरी र थोरै मात्रामा बाँस भयो भने यसले हामीले धेरै एरियामा हामीले यसरी थाङ्रा बनाउन सकिन्छ। र यतापट्टि यो देखिरहनु भएको चाहिँ यो बिटरुट, यो चुकन्दर भइहाल्यो। त्यस पछाडि यो हाम्रो लेटेस्ट यो साग, अब यो सलादको लागि चाहिँ एकदमै राम्रो हुन्छ, यो शरीरलाई पेटलाई चाहिँ एकदम फाइदाजनक छ यो। त्यस पछाडि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ हाम्रो बेर्नाको घर भयो। अब अलिकति सर यहाँनिर थोरै अव्यवस्थित जस्तो देखिन्छ, तर अब यसलाई भइहाल्छ यो व्यवस्थापन। यतापट्टि यो देखिरहनु भएको छ, यो सबै यहाँदेखि वहीँसम्म देखिरहेको चाहिँ यो हाम्रो क्याप्सिकम भेँडे खोर्सानीको बिरुवा हो। यो अबको लगभग 10 दिन पछाडि हामीले फेरि सार्छौँ। अनि त्यस पछाडि यतापट्टि यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो लौकाको बिरुवा हो। लौका यो भयो। त्यस पछाडि यतापट्टि घिरौला भयो। अब यो मङ्सिरकै महिनामा हाम्रो लौकाको घिरौलाको बिरुवाहरू यस्तो तयार छ। हामीले चाहिँ फागुनदेखि जुन बेला अरू किसानहरूले चाहिँ नर्मल्ली बिउहरू खसाल्ने अथवा बेर्नाहरू सार्ने सोच बनाउनुहुन्छ, त्यो बेलासम्ममा चाहिँ हामीले कसरी हाम्रो उत्पादनै बजारमा पठाउने भन्ने हिसाबले चाहिँ हाम्रो तयारी हो।
यो लडेको रहेछ यहाँ होइन?
हजुर सर, यहाँ अलिकति लड्या छ, अघि भर्खरै यो अलिकति कमजोर भएर यो बाँसको खुट्टीहरू, अब यसलाई चाहिँ फेरि व्यवस्थित गर्नुपर्नेछ, तत्कालै भइहाल्छ एक दुई दिनमा। यतापट्टि फेरि यो लेटमा लगाउने, एकचोटि लेटमा लगाउने यो टमाटरको लागि चाहिँ यो पनि बेर्नाहरू बढिरहेछ। मतलब हाम्रोमा कस्तो हुन्छ भन्दाखेरि जस्तै अहिले टमाटर अहिले हार्भेस्ट भइरहेको पनि छ, कुनै कुनै लागिरहेको पनि छ, फुलसुल खेल्दै गरेको, र कुनै बेर्ना अवस्थामा पनि छ। यो भन्नुको अर्थ चाहिँ हामीसँग चाहिँ यो टमाटर चाहिँ अहिलेदेखि लिएर जेठ असार साउनसम्म कहिल्यै पनि टमाटर नटुटोस्, हाम्रो उत्पादन सधैँ कन्टिन्युस भइराख्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो मेन्टेन गर्नका लागि चाहिँ हामीले एकदम क्रमबद्ध चरणबद्ध रूपमा चाहिँ बेर्नाहरू राखिरहेछ। अब तपाईँले अघि पनि मैले देखाएँ क्याप्सिकम त्यहाँ फलिरहेछ, बजार पनि पठाइरहेछौँ, फेरि यता बेर्ना पनि छ। अब यो लेटमा जस्तै त्यो सकिँदा सकिँदै यो उत्पादन दिन कन्डिसनमा हुनु पर्यो हो, त्यसको लागि चाहिँ अब यसरी हामीले क्रमबद्ध रूपमा चाहिँ यो बेर्ना घर भइहाल्यो। हजुर सर, यस्तै छ। हजुर सर, यो हाम्रो तिते करेलाको प्लट भयो। अब यहाँ तपाईँ देख्नुहुन्छ यी यसरी अब यो फल्न सुरु भइसकेको छ। यी यतापट्टि यो फल्न सुरु भइसकेको छ, यसरी चिचिलाहरू लागिरहेछ। यो अस्ति भर्खरै फर्स्ट हार्भेस्ट एकचोटि भयो। अब त्यस पछाडि अब कन्टिन्युसली लगभग चिसोमा धेरै गाह्रो हो यो चिज करेला उत्पादन गर्नलाई, तर पनि अब हामीले अलिकति कोसिस गरिरहेछौँ, भइरहेछ, चलिरहेछ। अहिले एकदम स्वस्थ देखिन्छ बिरुवाहरू पनि। सर, यो हाम्रो यो कम्पोस्ट मलको लागि चाहिँ यो एउटा खाडलहरू हो। अब यसमा ट्र्याक्टरबाट ल्याएर थुपार्दै अनि फेरि यहाँ अलिकति कुहिसके पछाडि फेरि हामी त्यही प्लटमै लाउनलाई चाहिँ यो यसो स्टोर गर्नलाई र यहाँनिर कुहाउन पकाउनको लागि यो बनाएको। सर यतापट्टि यो देखिरहनु भएको छ, यो चाहिँ आलु। अब यो आलु पनि अब हामीले निरन्तर गरि नै आइरहेछौँ, किन भन्दाखेरि अब हामीसँग आफ्नै स्टोरेज पनि छ, कोल्ड स्टोर। अब नेपाल सरकारले अर्को कुरो त आलु र प्याजमा अहिले भन्सार पनि लगाइदिएको कारणले अब केही मूल्य वृद्धि हुन्छ भन्ने पनि अब हामीलाई भरोसा छ। हाम्रै आफ्नै देशको उत्पादनले नै अब पुग्ने खालको कन्डिसन देखिरहेछ नेपालमा। अब यो चाहिँ डेजिरे जातको यो आलु हो, यो अलिकति छिट्टै पाक्ने हो, यो अलिकति छिट्टै पाक्ने र उत्पादन पनि राम्रो दिने। अब यो चाहिँ हाम्रो यो माघे सङ्क्रान्तिको हाराहारीमा त्यही आसपासमा नै उखालेर हामीले बजारमा सिधै बेच्ने अथवा स्टोरिङ गर्न मन हुँदाखेरि स्टोरिङै गर्न पनि सकिन्छ। यहाँ देखिरहेको छ यो करिब 12 कट्ठा जतिको एरियामा यो फैलिरहेछ र आलु अरू अरू जातको पनि हामीसँग अरू अरू प्लटमा छ, अरूतिर पनि हेर्छौँ सर। अहिले हामी सर फेरि अर्को प्लटमा हामी आइसकेका छौँ। यतापट्टि तपाईँहरूले देखिरहनु भएको छ, उहाँ हाम्रो धेरैजना स्टाफहरू यहाँ काम गरिरहनु भएको छ। अब यसमा लागिरहेको बालीहरू सर विभिन्न किसिमको बालीहरूको तयारी भइरहेछ। यो चाहिँ यतापट्टि देख्दै गरेको यो चाहिँ हाम्रो स्क्वास हो, गट्टा फर्सी। अब यो चाहिँ निरन्तर यो बजारमा अहिले हार्भेस्ट भइरहेछ, यो गइ नै रहेछ बजारमा। अनि त्यस पछाडि परपट्टि त्यहाँ देखिरहनु भएको छ, त्यहाँ प्लास्टिकहरू अलिकति युनिक पाराले हामीले केही कुछ गर्न खोजिरहेछौँ। त्यहीँ नजिकै जाउँ सर।
त्यही जाउँ।
हजुर सर, यो नयाँ प्लटमा नि अब यो हामीले जिआई तारहरू यसरी देखिरहनु भएको छ। अब यो अलिकति बढी नै खर्चिलो हुन्छ। अब यसमा चाहिँ हामीले बोडी लाउने, बोडी लगाइसकेको छ सर, बिउको सोइङ भइसकेको छ। अब सम्झिनु जब कि जाडोमा नहुने चिज हामीले बिउ अहिले राखिसकेका छौँ। अब यसमा के हुन्छ भने माथिबाट फेरि प्लास्टिकको छापो हालेर चाहिँ यसलाई आर्टिफिसियली टेम्परेचर दिइन्छ, हिट दिइन्छ यहाँ। र यो चिसो मौसममा पनि यो बोडीको बिरुवा चाहिँ अब बिस्तारै बढ्दै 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 गएको हुन्छ र फागुनसम्ममा चाहिँ हामीले यसको उत्पादन लिन थाल्छौँ। हजुर, त्यस पछाडि पर जाउँ सर हामी, त्यहाँ एकचोटि हेरौँ। सर यो अब यसमा देखिरहनु भएको छ नि, यसमा चाहिँ यो मल्टी क्रप सिस्टमले चाहिँ जस्तै एउटै प्लटमा एकभन्दा बढी किसिमको बालीहरू कसरी लगाउने भन्ने कुरोमा चाहिँ अब यहाँ देखिरहनु भएको छ यतापट्टि टमाटर छ। अब फेरि यहीँनिर नजिकै आउनुभयो भनेदेखि चाहिँ अब यसमा हामीले चाहिँ करेला रोपिसकेका छौँ सर। यहाँ हेर्नुहोस् त यो करेला। अब यो प्लास्टिक यो लाउनुको रिजन के हो भन्दाखेरि यो छाप हो, जस्तै करेलाले के अरे चिसो सहनै सक्दैन, सहँदै सहँदैन। अब यति बेला चाहिँ तराईमा चाहिँ एकदम तुसारोहरू असिनाहरू खस्ने समय हो। अब यति बेला लाइएन भनेदेखि हामीले फागुनमा बेच्न सकिँदैन। अब अरू नर्मल्ली किसानहरूले चाहिँ अब फागुनतिर चाहिँ यसको बेर्नाहरू सार्ने खेतमा त्यस्तो प्लानिङ गर्नुहुन्छ। अब हामीले चाहिँ फागुनमा कसरी बजारमा निकाल्न सकिन्छ हाम्रो करेला भनेर चाहिँ यसरी हामीले चाहिँ रोप्ने, मल्चिङ गर्ने, खेत तयार गर्ने, अनि त्यस पछाडि बेर्ना सार्ने र माथिबाट प्लास्टिकको छापो दिने हो। त्यसरी अब हामीले तयारी गरिसकेको छ। यतापट्टि पनि सेम त्यही नै छ सर, के अरे टमाटर भयो, त्यस पछाडि करेलाहरू भयो, फेरि दुई ड्याङ टमाटर भयो, फेरि एक ड्याङ करेला छ। अब यसमा पनि दुई ड्याङ टमाटर लाग्छ, फेरि यसमा करेला छ। यसरी मल्टिक्रप सिस्टममा छ। अब यहाँ देखिरहनु भएको छ हाम्रो एकजना सुन्दर कृषि फर्मकै सञ्चालक हाम्रो दाजु यहाँनिर हुनुहुन्छ। उहाँ पनि यहाँ केही हाम्रो सहयोगी साथीहरूको सँगै यसरी काम गरिरहनु भएको छ। दाजु के छ हौ, चलिरहेछ नि?
ठिकै छ, चलिरहेछ।
के अरे अब हाम्रो कति जति यतापट्टि बाँकी हो पुरै?
यता पुरै छ हाम्रो उता।
ए अनि यो कहिलेसम्ममा दाजु यो तयार भइसक्ने हो?
यो तपाईँको अहिले अब यसलाई चाहिँ अब त्यो चिसोले चाहिँ बचाउने हो होइन। यो फागुन अन्तिममा चाहिँ यो तपाईँको हार्भेस्टिङ सुरु हुन्छ हाम्रो।
हजुर
त्यही हो यो। त्यसको लागि चाहिँ
भेना
हजुर,
यस्तो लोटाउने।
ठिक छ नि एकदम यो गराइ त?
गरेको चाहिँ भरिसक ठिकै किसिमले गरे जस्तो हामीलाई चाहिँ लागेको छ होइन।
हजुर हजुर,
अब हजुरहरूले चाहिँ नि जे होस् हामीलाई प्र्याक्टिकल एउटा प्राविधिक ज्ञान दिनु भए अनुसार हामीले गरेकै जस्तो लाग्दैछ।
होइन ठिक छ, पर्फेक्ट बनिरहेछ।
हजुर।
हस् हस् हस्, धन्यवाद तपाईँहरूलाई। सर अघि हामीले उतापट्टि हेऱ्यौँ 4 बिघाको प्लटमा, अहिले चाहिँ अब हाम्रो यो दोस्रो प्लटमा फेरि आइसकेका छौँ। यो चाहिँ हाम्रो 2 बिघाको प्लट हो। अब यसमा चाहिँ टोटलमा हामीले टमाटरै लगाइरहेछौँ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ सर, यो टमाटर यो अहिले एकदम हार्भेस्ट भइरहेको हो। यो अहिले हामीले बजारमा टिप्दै पठाइरहेछौँ। अब यो भोलि होइन पर्सितिर फेरि एउटा टिप्ने सेड्युल छ। अब यसरी तपाईँ हेर्नुहुन्छ यी मजाले चाहिँ बोटमा फल दाना लागिरहेछ, कुनै पाक्दैछन्, कुनै फुल फुल्दैछ, कुनै चिचिलाहरू छन् बढ्दैछन्।
अब यस्तै छ सर।
2 बिघामा नै टमाटर हो?
हजुर हजुर, 2 बिघा, टोटल 2 बिघामा नै अहिले हाम्रो टमाटरै छ। अब यो चाहिँ राम्रै उत्पादन दिइरहेछ सर।
केहीमा डडुवा?
केही अलिअलि क्षति पनि भएको छ यो ब्याक्टेरियल विल्टको कारणले। अब यसलाई चाहिँ अब नेक्स्ट वर्ष चाहिँ हामी सुधार्ने कोसिस पनि गरिरहेछौँ र यसो समग्रमा हेर्ने हो भनेदेखि यो ठिकै छ अहिले। जे होस् त्यति सन्तोषजनक त अलिकति क्षति भइहाल्यो यो ब्याक्टेरियल विल्टले, नत्र भनेदेखि यसो चलिरहेछ अहिले, राम्रै छ सर, उत्पादन दिइरहेछ
यहाँ चराहरू एकदमै आउँछ सर। यो कोशी टप्पु वन्यजन्तु आरक्ष नजिकै हुनुहुन्छ तपाईँहरू होइन?
एकदम सर, एकदमै एकदमै। यो कोशी टप्पु वन्यजन्तु आरक्ष यहाँ नजिकै छ।
के छ यो चराहरूको असर?
अब नेपालमा सबैभन्दा बढी चरा पाउने ठाउँै यही ठाउँ हो। अब अर्को कुरो के भन्दाखेरि यहाँनिर यो पाकेको दानाहरू अलिअलि अलिअलि खान आइपुग्छन् सर, यो जुरेलीहरू, रुपीहरू। अब उनीहरूलाई पनि त खानेकुरो त चाहियो नि त। अब यही हो, जे छ त्यही खाने, टमाटर हुँदाखेरि टमाटर खाने। अब यस्तै छ सर। अब यसरी अब हाम्रो प्लटमा तपाईँ जहाँ विचार गर्नुभयो भने पनि हामीले बाटो चाहिँ प्रत्येक प्लटमा चाहिँ सजिलैसँग हाम्रो गाडीहरू, लोडरहरू, ट्र्याक्टरहरू ठाउँ ठाउँमा पुग्नु पर्यो। जस्तै पर अब 2 बिघाको प्लट धेरै लामो छ, उहाँको माल अब हामीले उहाँ फार्मसम्म पुर्याउँदाखेरि अब यो कसरी हुन्छ सजिलो, जस्तै लेबर कस्टहरू कसरी घटाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अब त्यसरी बाटोहरू बनाएको हुन्छ। यी अब यहाँ तपाईँ देख्नुहुन्छ यसरी अब टमाटर फलिरहेछ, लागिरहेछ। अब कुनै पाक्दैछन्, कुनै अब सानो दाना पनि छ, चिचिला पनि छ, कुनै फुल फुल्दै गरे पनि छ, कुनै बढ्दैछ, यसरी नै हो सर। अब यो हाम्रो कहिलेसम्म पुग्ने भन्दाखेरि यो हामीले वैशाखसम्म चाहिँ अब यसको यो टमाटर चाहिँ हामीले टिप्छौँ यहाँबाट।
कुन जातको टमाटर लगाउनु भएको छ?
यो सेमिनिज कम्पनीको अभिलाष भन्ने जात हो।
नेपाली कम्पनीको छैन
यो नेपाली चाहिँ होइन सर, नेपाली पनि छ, अरू धेरै अरू अरू खालको पनि छ, तर यो चाहिँ अब हामीले लाउनुको केही कारणहरू छन्। अब यो चाहिँ तराईमा अलिकति ठिकै छ, सुटेबल हुने, त्यस पछाडि अब अलिकति गर्मी पनि सहने, अनि त्यो अनि अर्को कुरो चाहिँ यसको साइज एकदम राम्रो आउने, साइजहरू मिडल साइजको हुने अनि छिटो पाक्ने हो।
जस्तो?
त्यो हिसाबले चाहिँ अब हामीले यो भेराइटी चुज गरेको। अब नेक्स्ट लाग्दाखेरि अरू नै भेराइटीहरू लाग्छ। हजुर
टमाटर पनि विभिन्न किसिमका लगाउनुहुन्छ।
एकदम, हजुर हजुर। यो त सर कुनै पनि बाली प्रत्येक 1-1.5 महिना पछाडि त फरक फरक परिहाल्छ बिउ बिजन त। बजारको केही पनि समस्या छैन, उत्पादन गर्न सक्नु पर्यो, क्वालिटीको उत्पादन गर्न सक्नु पर्यो। र अर्को कुरो हामीले चाहिँ यो लाने बित्तिकै त्यत्तिकै हामीले पठाउँदैनौँ बजारमा, हामीले फेरि पनि लगेर एक ठाउँमा होल्ड गरेर हामीले ग्रेडिङ गर्छौँ। ग्रेडिङ गरेर त्यहाँ कुनै बिग्रेको दाना छ, कुनै चाउरी परेको छ अथवा कुनै केही किरासिरा लागेको छ भने त्यसलाई हामीले निकाल्छौँ अनि फ्रेस मात्रै हामीले पठाउँछौँ। अरू त्यो जुन बिग्रेको केही दागहरू लागेकोहरू चाहिँ त्यो चाहिँ जस्तै 2 नम्बरमा अथवा त्यसको आधी 50% दाममा चाहिँ त्यसरी पनि बिक्री चाहिँ नहुने होइन, सबै नै बिक्री हुन्छ, तर ए बी ग्रेडहरू हामीले छुट्याएर अनि बल्ल हामी बजारमा पठाउँछौँ।
अब दमक, इटहरी, धरान होइन, यता लाहान जस्ता ठुला ठुला सहरको नजिक हुनुहुन्छ तपाईँहरू, कुनै समस्या छैन।
हजुर हजुर। बजारको सर यस्तो छ, सुरुमा चाहिँ धेरै समस्या हुन्थ्यो, थोरै क्षेत्रफलमा हुँदाखेरि बजार के कसरी गर्ने, ठुला व्यापारीहरू कन्ट्याक्टमा थिएनन्, कहाँ पठाउने के थाहा थिएन। तर अब अहिले चाहिँ फार्म बिस्तारै बढ्दै जाँदाखेरि चाहिँ व्यापारी पहिले समस्या कहाँ हुन्छ भने त तपाईँ सानो हुँदाखेरि, तपाईँको म्यानेजमेन्ट कम हुँदाखेरि तपाईँ बजार खोज्दै जाने हो, तपाईँ अलिकति भोल्युममा गर्न थाल्नुहुन्छ, तपाईँ अलिकति म्यानेज गरेर गर्नुहुन्छ भनेदेखि बजारले तपाईँलाई नै खोज्दै आउँछ, त्यस्तो हुँदो रहेछ। अनि अहिले चाहिँ बजारको त्यस्तो समस्या छैन, उत्पादन जति गर्न सके पनि बजारको चाहिँ अहिले केही पनि हामीलाई समस्या भएको छैन। यहीँ हाम्रो फार्ममै आएरै सबै जे जति हुन्छ हामीले टिपेर हार्भेस्ट गरेर ग्रेडिङ गरेर प्याक गरेर राख्ने हो, उहाँहरू ठ्याक्क टाइममा आउनुहुन्छ अनि बस लोड गर्ने, पेमेन्ट गर्ने अनि लिएर जानुहुन्छ।
अब यो 2 बिघामा तपाईँहरूले टोटल्ली टमाटर मात्रै लगाउनु भएको रहेछ। अब हामी अर्को 5.5 बिघाको क्षेत्रमा जान्छौँ।
हजुर हजुर। अर्को प्लटमा चाहिँ सर अघि अहिलेसम्म हामी दोस्रो प्लटमा हामी आइसकेका छौँ। एउटा 4 बिघाको अघि हेऱ्यौँ हामीले, त्यस पछाडि यो 2 बिघाको प्लटमा टमाटरै छ। त्यस पछाडि अबको करिब 2 किलोमिटर वर पर चाहिँ अब हामी अर्को 5.5 बिघाको प्लटमा हामी त्यहाँ जान्छौँ। त्यहाँ पनि अरू केही केही बालीहरू छ सर, त्यो चाहिँ उतैपट्टि गएरै हामी हेर्छौँ।
यहाँबाट अब 2.5 किलोमिटर हामी जान्छौँ, बाइक चढेर जान्छौँ।
हजुर टाढा छ, मोटरसाइकलमा जाउँ न सर, मोटरसाइकलमा जान्छौँ।
ल जाउँ।
सर हाम्रो यो फेरि यो सिकारी थानको नयाँ प्लटमा फेरि तपाईँहरूलाई स्वागत छ। यो हाम्रो अघि हामीले दुईवटा प्लट हेरिसक्यौँ, यो चाहिँ हाम्रो 5.5 बिघा क्षेत्रफल भएको प्लटमा सर हामी आइपुगेका छौँ। अब यसमा सर अब भित्र गएर हामी के कस्तो छ यहाँनिर, कुन कुन बालीहरू लगाएको छ हेरौँ।
सर हाम्रो यो फेरि अर्को एउटा क्याप्सिकम, यतापट्टि यो टमाटरको प्लटमा हामी आइसकेका छौँ। यहाँ देखिरहनु भएको छ हाम्रो दिदीहरूले नि, यसलाई अलिकति खानेकुराहरू घटो सर, यसलाई टप ड्रेसको काम भइरहेछ। अब यो चाहिँ अघि पनि हामीले देखाएको थियौँ त्यहाँ क्याप्सिकम, यो चाहिँ हाम्रो फेरि पछिल्लो लटको क्याप्सिकम। अब यो अहिले हार्भेस्ट सुरु भएको छैन, अबको केही दिन पछाडि चाहिँ अब यो फेरि हार्भेस्टिङ सुरु हुन्छ। यसको भन्नुको अर्थ चाहिँ कन्टिन्युस चाहिँ हुनु पऱ्यो, यो चिज पनि हाम्रो कन्टिन्युस हुनु पऱ्यो। त्यस पछाडि यतापट्टि चाहिँ हाम्रो फेरि अर्को लटको टमाटर सर। अब यो भर्खरै यो रोपेको करिब 10-12 दिन मात्रै भएको छ। अब यो फेरि लगभग 2 महिना पछाडिदेखि चाहिँ फेरि यो हार्भेस्टिङ सुरु हुन्छ। भनेपछि अब हामीसँग अहिले धेरै भएको बालीहरू के के छ भन्दाखेरि जस्तै करेला भयो, क्याप्सिकम भयो, टमाटर भयो, सिमी भयो, आलु भयो, ती कुराहरू अहिले छ। अनि अर्को कुरो लाग्दै गरेको चाहिँ जस्तै फेरि पनि करेला लागिरहेछ, बोडी लागिरहेछ, त्यस पछाडि फेरि अर्को लटको क्याप्सिकम र टमाटर पनि लागिरहेछ, घिरौला हुन्छ, लौकाहरू हुन्छ। हो यस्तै जस्तै मौसमी बेमौसमी सबै किसिमको तरकारी बाह्रै महिना नै कन्टिन्युस चलि नै रहेको हुन्छ। सर यो हाम्रो अर्को आलुको प्लट, यो जुन हामीले यो सिकारी थानको प्लट हो। अब यसको यो यहाँ सिकारी थानमा चाहिँ हाम्रो टोटल एरिया 5.5 बिघा, 5.5 बिघामा चाहिँ अब यो आलु लगभग हाम्रो यहाँनिर चाहिँ अहिले करिब 3-4 बिघा जस्तोमा चाहिँ हाम्रो आलु नै छ अहिले। अब यो देख्दै गरेको यो जात चाहिँ सर यो हाम्रो लाल गुलाब भन्छ। अब यो तराई क्षेत्रमा चाहिँ अझै हाम्रो यो लोकालिटीमा चाहिँ एकदमै चलेको, एकदम धेरै वर्ष अगाडिदेखि र अहिलेसम्म पनि एकदम रुचाएको बजारमा चाहिँ यो लाल गुलाब। यसको चाहिँ विशेषता के छ भन्दाखेरि खाना मिठो, अनि तपाईँको स्टोरिङ गर्दाखेरि पनि लामो समयसम्म एकदम केही पनि हुँदैन, यो 5-6 महिनासम्म मजाले स्टोर गरेर राख्न सकिन्छ, त्यो विशेषता र अत्याधिक रुचाइएको आलुमा यो पर्छ सर। अब यो पनि अलिक दिन पछाडि यो खनेर त्यस पछाडि फेरि पनि हामीले बोरामा राखेर स्टोरमा हाम्रो आफ्नै कोल्ड स्टोरमै स्टोर गरेर राख्छौँ र अलिकति मूल्य वृद्धि भइसके पछाडि लगभग असार साउनतिर मात्रै हामीले यो बजारमा निकाल्छौँ। त्यसो गर्दाखेरि जस अहिले तत्कालै खनेर बेच्दाखेरि जति दाम आउँछ र तपाईँले 2 महिना मात्रै स्टोर गरेर राख्न सक्यो भनेदेखि झन्डै त्यसको डबल दाममा मुनाफामा हामीले बेच्न सकिन्छ। त्यो हिसाबले चाहिँ हामीले यो आलुको पनि एउटा मुख्य खेती हामीले त्यो पनि गरिरहेछौँ। सर अब यहाँ तपाईँले देखिरहनु भएको छ यसरी वरिपरि हामीले यो बारेको छौँ होइन, छेकबार लगाएको छौँ। अब यसमा पनि अब राम्रै खर्च लाग्छ सर। अब काहीँ पनि कुनै ठाउँमा पनि अब यसरी अलिकति व्यावसायिक तरिकाले गर्दाखेरि कुनै किसिमले पनि क्षति नहोस् बाहिरी रूपबाट चाहिँ भन्ने हिसाबले चाहिँ हामीले एकदम छेकबार एकदमै अनिवार्य छ। अब यो गरिएन भनेदेखि बाख्रै कुखुरै अथवा मान्छे नै पनि अलिकति केही खराब मनस्थितिले नपसोस् भन्ने हिसाबले चाहिँ हाम्रो यो सेफ्टीको लागि चाहिँ यो छेकबार पनि हामीले प्रत्येक प्लटमा गरेका छौँ यसरी। अब यो गर्दाखेरि सुरक्षित भयो। अब कोही मान्छे केही काम नपरिकन त्यत्तिकै आउन छिर्न अप्ठ्यारो भयो, गाईबस्तुहरू छिर्न सकेन, कुखुरा बाख्राहरू छिर्न सकेन। यतापट्टि हाम्रो फेरि अर्को 2 बिघा यो हाम्रो बारेको सर, यसरी हाम्रो एरिया कम्पाउन्ड बारेको छ, यो पनि हाम्रै पर्छ। अनि त्यस पछाडि अब यतापट्टि तपाईँले देखिरहनु भएको छ यो हाम्रो अर्को घिउ सिमीको प्लट हो। अब यो भर्खर यो बढिरहेछ, हुर्किँदैछ सर। अब उता हाम्रो टिप्न लायकको पनि छ, अब यता चाहिँ अलिअलि हुर्की पनि रहेछ। र यहाँदेखि सर उहाँ परैसम्म त्यो पल्लो बाटोसम्मै उहाँ हाम्रो साथीहरू पनि उहाँ हिँडिरहनु भएको छ, गइरहनु भएको छ, त्यहाँ परसम्म पर्छ सर। यो उतापट्टि आलु छ, यतापट्टि घिउ सिमी। अब र यहाँनिर चाहिँ हाम्रो कोरियाले चाहिँ नङ्गु बायो कम्पनीले अलिकति ट्रायलमा पनि केही रिसर्चमा लाउनु पनि भएको छ केही भेराइटीहरू,
तरकारीकै।
बन्दाहरू काउलीहरू हो त्यस्तो भेराइटीहरू ट्रायलमा लाउनु भएको छ। यहाँ भएको भनेको सर यहाँनिर चाहिँ घिउ सिमी अनि अलिकति ट्रायलमा बन्दा र काउली छ, अनि त्यस पछाडि उतापट्टि आलु नै छ सर। यति 3-4वटा भेराइटी यहाँ छ।
र यसरी नै तपाईँहरूको फार्म हामीले चाहिँ अब लगभग घुम्यौँ होइन, 11.5 बिघा क्षेत्रफल हामीले भ्रमण गरेर दर्शकहरूलाई यहाँ के के भइरहेछ भनेर देखायौँ।
हजुर यसरी लगभग।
अब अहिलेको मौसमअनुसार हुने बालीहरू तपाईँहरूले लगाउनु भएको छ। अब मौसमअनुसार नै तपाईँहरूको खेती त चेन्ज हुँदै नै जान्छ होइन।
हजुर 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 हजुर
तपाईँले हामीलाई एकदमै अब यो समय दिएर फार्म घुमाउनु भयो, यसको लागि त हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँबाट नेपाली युवाहरूले सिक्नुपर्ने, तपाईँ तिनजना जुन रूपमा अहिले विदेशबाट फर्किनु भएको किसानहरू यसमा आबद्ध हुनुहुन्छ, दुईजना त साउथ कोरियाबाट फर्किनुभयो, एकजना अफगानिस्तानबाट फर्किनु भएको छ होइन।
हजुर हजुर
देशमा अवसर सम्भावना कस्तो पाइरहनु भएको छ, कस्तो देखिरहनु भएको छ भविष्य?
सर क्यारे बडो दुःख लाग्छ। हामी कुनै एउटा ठाउँ जस्तै साउथ कोरियामा गएँ, त्यहाँ कुनै पनि नेचुरल रिसोर्सेस केही पनि छैन, प्राकृतिक स्रोत साधनहरू केही पनि छैन त्यहाँ।
आफ्नो देशमा र मेटेरियल्स केही पनि छैनन्, न हाम्रो जस्तो नेपालको जस्तो यस्तो खुल्ला एकदम समथर भूभाग छ, केही जमिन छ, त्यहाँ सानसानो पहाड टाकुराहरू हो। त्यस्तो ठाउँमा त एग्रिकल्चर यति धेरै सिस्टमले गइरहेछ कि आफ्नो देशमा पुर्याएर अर्काको देशमा एक्सपोर्ट पनि गरिरहेछ उहाँहरूले। भनेदेखि अब हाम्रो नेपालको तराईको हामीसँग त यति धेरै सुइटेबल हावापानी छ कि जुनसुकै सिजनमा पनि हामीले उत्पादन गर्न सकिन्छ। हाम्रो त भूगोल त आफैले प्रकृतिले नै यस्तो वरदान दिएको छ कि तराई छुट्टै छ एउटा महत्त्व राख्ने, त्यस पछाडि तपाईँको पहाडी भेग एउटा छुट्टै छ, त्यस पछाडि हिमाल छुट्टै छ। तपाईँको कुन सिजनमा जे जे सिजनमा जेसुकै उत्पादन गर्न खोज्दाखेरि पनि त्यो किसिमको बायोडाइभर्सिटी जैविक विविधता छ हामीसँग। भनेपछि हामी नेपालीले बुझ्न मात्रै नसकेको, अलिकति जाँगर नचलाएको र केही फरक तरिकाले गर्न मात्रै नखोजेर हो। अब हामीलाई चाहिँ सजिलो लाग्छ विदेश विदेश सर, तर त्यो होइन। म के चाहिँ भन्छु भन्दाखेरि जस्तै नेपाली युवाहरूलाई ठिक छ, घरमा अवस्था गाह्रो छ, केही स्टार्टअप गर्नको लागि केही पुँजीहरू आवश्यक छ, यदि सकिँदैन भनेदेखि जानुहोस्, सर्ट पिरियडको लागि जानुहोस्, 2 वर्ष 3 वर्ष अथवा 5 वर्षसम्मको लागि जानुहोस्। त्यस पछाडि यहाँ आएर आफ्नै ठाउँमा चाहिँ त्यहाँ गएर सिकेर त्यहाँको काम गर्ने शैली परिपाटीहरू बुझ्नुहोस्, सिक्नुहोस् र आफ्नै ठाउँमा स्टार्ट गर्नुहोस् केही नयाँ कुराहरू, एउटा नयाँ परिपाटी बसाएर। योभन्दा राम्रो चाहिँ अरू केही पनि हुँदैन सर। आफ्नो देशमै एउटा उद्यमी व्यवसायी बन्नु र यहीँको के अरे लोकालिटीकै हाम्रो मेन पावरहरूलाई युटिलाइज गर्नु, उहाँहरूको पनि परिवार चल्या हुन्छ, 8-10 जना व्यापारी चल्या हुन्छन्, नेपालको अर्थतन्त्र चलायमान हुन्छ र हामीले विदेशबाट आयात गर्नु पर्दैन यही चिजहरू। भनेदेखि समग्रमा चाहिँ एउटा कुनै पनि व्यवसाय अथवा बिजनेस एउटा नेपालमा नेपालीले यदि स्टार्टअप गरेर अगाडि बढायो भन्ने बित्तिकै देशको अर्थतन्त्रमा यति धेरै ठुलो टेवा पुग्छ कि समग्र अर्थतन्त्रमा के अरे एउटा किसान, एउटा किराना बजारदेखि लिएर एउटा खाद्यान्नदेखि लिएर एउटा लत्ता कपडा हरेक व्यवसाय चाहिँ एउटा कुनै व्यवसाय नयाँ चल्ने बित्तिकै ती सबै कुराहरू चलायमान हुन्छन्। भन्नु खोजेको चाहिँ गर्नुपर्ने चाहिँ सर आफ्नै देशमा नै हो। जानुहोस्, जतासुकै जानुहोस्, तर सुरुवात चाहिँ फेरि आफ्नै देशमा नै गर्न कोसिस गर्नुहोस्।
अहिले आर्थिक रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू आम्दानीबाट?
सर यो व्यवसाय हो। अब यो व्यवसायमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले 6 वर्षदेखि 6 वर्ष अगाडि नै सुरु गरेँ, एकदम शून्य, धेरै कम, लगभग 6-7 लाखभन्दा बढी हामीले पुँजी इन्भेस्ट गरेर हामीले सुरु गरे होइन। र अहिलेको आजको कन्टेक्स्टमा हाम्रो कुरा गर्ने हो भनेदेखि लगभग करोडभन्दा प्लसको हामीसँग त्यो प्रोपर्टी नै छ, सुरक्षित त्यो प्रोपर्टी नै छ। र त्यो चिज कहाँबाट आयो त भन्दाखेरि त हामीले त आफ्नो खल्तीबाट त हाले होइन, त्यही चिजलाई मल्टिप्लाई गर्दै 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 गएर भएको हो। र त्यो एउटा कुरा भयो। त्यस पछाडि हाम्रो वर्षेनी लगभग अघिल्लो वर्षको ट्रान्ज्याक्सन हेर्दाखेरि हामीले लगभग करोड प्लसको हामीले तरकारी हामीले सेल गऱ्यौँ। यो वर्ष अझै बढ्ने सम्भावना हामीले देखिरहेछौँ। भन्नुको अर्थ चाहिँ ठिक छ सर, हामी सन्तुष्ट छौँ। एउटा व्यवसायी भएर चाहिँ हाम्रो बढ्दो क्रममा नै गइरहेछ, हाम्रो घर परिवार चलिरहेछ, अरू 20 जनाको घर परिवारहरू चलिरहेछ, व्यापारीहरू कतिजना चलिरहनु भएको छ, हामी एकदम सन्तुष्ट छौँ सर। र अझै पनि हाम्रो चाहिँ मतलब यतिमै नै सीमित रहँदैन, अझै पनि हामीले चाहिँ फरक फरक कुराहरूमा चाहिँ अझै एग्रिकल्चर सेक्टरमै रहेर अझै फरक फरक कुराहरू कसरी गर्न सकिन्छ भनेर हामी लागि नै रहेछौँ सर।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई जसले यो कार्यक्रम मार्फत हेरिरहनु भएको छ, तपाईँहरूले कृषिको तालिम पनि दिनुहुँदो रहेछ होइन, तपाईँहरूलाई सम्पर्क गर्ने माध्यम बताइदिनु होला। तपाईँहरूबाट केही कुरा सिक्न चाहनेहरूलाई पनि अलिकति सहज हुन्छ।
हजुर, हामीले गर्दै गरेको यो ठाउँ चाहिँ सुनसरी जिल्लाको बराक्षेत्र नगरपालिका वडा नम्बर 9 स्थित ढोलबजिया भन्ने यो हाम्रो गाउँको नाम चाहिँ ढोलबजिया भन्छ। हामी 3 जना छौँ। अब यसमा सम्पर्क गर्न चाहँदाखेरि चाहिँ जस्तै मेरो नाम रघु चन्द्रवंशी, मेरो फोन नम्बर 9800909035, 9800909035। र अर्को साथी अमिर निरौलाको चाहिँ 9816655901, 9816655901। र सर हामीले यहाँनिर गर्दै गर्दाखेरि चाहिँ हामीले आफ्नै लागि मात्र गरेका छैनौँ, वरपरमा अरू धेरै 10-12वटा फार्महरू पनि मजाले चलिरहनु भएको छ हामीसँगै सहकार्य गरेर। यहाँ मात्रै नभएर हाम्रो उदयपुरमा भयो, दुई तिनवटा फार्महरू राम्रो चलिरहेछ। त्यस पछाडि हाम्रो पथरीमा भयो, मोरङमा, त्यस पछाडि झापामा छन्, अनि त्यस पछाडि हाम्रो उर्लाबारी साइडतिर पनि धेरैजना जस्तै हाम्रो मोडालिटीमा यसरी व्यावसायिक तरिकाले गरिरहेको फार्महरू चाहिँ थुप्रैवटा फार्महरू यसरी चलिरहेछ। ठिक छ सर, एकदम खुसी लाग्छ। र यो बेला बेलामा चाहिँ हामीले जानेको कुराहरू चाहिँ यसो सिकाउने हिसाबले पनि हामीले कहिलेकाहीँ चाहिँ अर्गनाइज गर्छौँ। अब यस्तै नै छ सर, हामी गरिरहेछौँ।
हुन्छ, हामीलाई समय दिनुभयो, यो फार्म घुमाउनु भयो, यो अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ।
हजुर, र तपाईँहरू सर यत्रो टाढाबाट आएर चाहिँ हाम्रो फार्ममा यहाँ आएर यत्रो टाढाको ठाउँमा हामीले गरेको, हामीले दुःख गरेको कुराहरू चाहिँ बाहिर देखाइदिनका लागि तपाईँहरूले जुन कोसिस गरिदिनु भएको छ, यो रेकर्ड खबर परिवारलाई पनि एकदम हृदयदेखि नै धेरै धेरै सर धन्यवाद।